खुट्टामा बढेको सुगर न्युरोपेथी, लिभरमा ज्यादा सुगर फ्याटी लिभर, नाडीमा ज्यादा सुगर ट्राइग्लिसराइड्स एन्ड कोलेस्ट्रोल, दिमागमा ज्यादा sugar mood swings, Alzheimer's, dementia, आँखामा बढेको सुगर डायबेटिक रेटिनोपेथी, दाँतमा बढेको सुगर टुथ डिके एन्ड क्याभिटिज, किडनीमा ज्यादा सुगर डायबेटिक रेटिनोपेथी वा किडनी फेलियर र पेनक्रियासमा बढेको सुगरलाई इन्सुलिन रेजिस्टेन्स भनिन्छ। अब हामी के बुझ्छौँ भने यदि सुगर थालीमा छ भने यी सारा रोगहरूको रिस्क हामी बढाउँदैछौँ। यतिका सारा एडभाइसहरू मैले यहाँहरूमा सेयर गर्दा पक्कै पनि यहाँको मनमा जिज्ञासा उत्पन्न भएको हुनुपर्छ कि हाम्रो बडीलाई सुगर नै नचाहिने हो त? डेफिनेटली चाहिन्छ, तर कति र कतिखेर हामीले सेवन गर्ने हो, यसको विषयमा ज्ञान हुन चाहिँ आवश्यकता छ, मस्ट इम्पोर्टेन्ट। यदि यसको विषयमा थप अपडेट चाहनुहुन्छ भने मलाई लाइक, सेयर अनि फलो गर्नु भने नभुल्नुहोला। थप अपडेटको साथमा यहाँहरूमाझ उपस्थित हुनेछु। धन्यवाद।